आज 2082 साल साउन महिनाको 20 गते मङ्गलबार। अहिले म उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर यो 11 गाईघाटको सेतो पुलमा छु, जुन यो भगवती मन्दिरभन्दा मुनि पर्छ र यही भगवती मन्दिर मुनि रहेको यो सडकको डिभाइडर छ। यो सडकको डिभाइडर बिचमा चाहिँ यहाँ एउटा स्थानीय गाईघाटका शशी तुलाधरजी हुन्छ, जसको घरमा गाईघाट केक पार्लर छ। उहाँले आफ्नो घर अगाडि रहेको यो सडक डिभाइडरलाई सुन्दर हरियाली बनाउनको लागि करिब 4000 भन्दा बढीको चाहिँ यो बिरुवा यसरी रोपिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी। यसरी यो आफ्नो घर अगाडि हाम्रो पनि दायित्व हो नगरपालिकालाई सुन्दर हराभरा बनाउनु भनेर उहाँले आफ्नो जिम्मेवारी महत्त्व गरेर उहाँको यो गाईघाट केक पार्लर यो सेतो पुलनिर छ, यो भगवती मन्दिरभन्दा मुनि यो देख्न सकियो र उहाँले आफ्नो घर अगाडि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति राम्रो फुल रोप्नु छ। अब यो अगाडि नगरपालिकाले रोपेको यो जुन यो छ, यो के अरे यो छ, यो बिरुवा भन्दा पनि यो फुलले चाहिँ रङ राम्रो देखिनेवाला छ। हामीले अहिले देखिरहेछौँ यो बगमबेली फुल हो। यो राताम अब गाईघाटमा पनि हेटो यो भरतपुर महानगरपालिका जस्तै फुल्नेछ। यो गाईघाटको भगवती मन्दिर हो र यो भगवती मन्दिरभन्दा अगाडि उहाँको चाहिँ यो गाईघाट केक पार्लर छ। उहाँले चाहिँ यो आफ्नो घर अगाडि यसरी यो बगमबेली फुल रोप्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी यो बिरुवा रोपिदिनु भएको छ। हाम्रो नगरपालिकालाई सुन्दर हराभरा राम्रो बनाउनको लागि हामी सबैको दायित्व हो नि। उहाँले यो आफ्नै घर अगाडि रहेकोलाई चाहिँ यो आफ्नो घर अगाडि रहेकोलाई आफ्नो दायित्व सम्झेर यो राम्रो हुँदा त राम्रो त यही पसल अगाडि हो नि त, होइन र? त्यसो भए उहाँले आफ्नो दायित्व सम्झेर यसरी बिरुवा लगाइदिनु धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो नगरपालिकामा चाहिँ धुपीले मात्रै राम्रो नदेख्ने भन्नाले उहाँले आफ्नो दायित्व सम्झेर यसरी लगाइदिनु भएको छ। हामी धेरै धेरै धन्यवाद। तपाईँ हामी सबैलाई सिकाउनु छ, सबै काम स्थानीय निकायलाई जिम्मा लगाएर उनीहरूको आश गरेर सकिन्न कि, यसरी हामीले पनि गर्न सकिन्छ नि। यो छ नि, यो भगवती मन्दिरभन्दा मुनि यो यसरी छ, यो बगमबेली फुल लगाइदिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति राम्रो अब यो राताम्मे फुल छ। यो नगरपालिका सुन्दर बनाउन तपाईँ हाम्रो पनि दायित्व हो। हेर्नुहोस्, यो बगमबेली रोप्नु भएको छ, 2 बोट रोप्नु भएको रहेछ, यो 3 बोट। यो नगरपालिका सुन्दर बनाउन तपाईँ हाम्रो पनि दायित्व हो नि त। त्यसो भएको नै उहाँहरूले आफ्नो घर अगाडि तपाईँहरू सबैले गर्छ। 3 बोट, यो 4 बोट, कति राम्रो। अब यो ढकमक्क फुल्नेछ। अनि यो ढकमक्क फुल्दा त राम्रो त यही हुने हो नि त, यही हो गाईघाट केक पार्लर। अनि यो हलेसी चस्मा घर पूजा पुस्न मान्ने 4 बोट, कति राम्रो फुलेको छ हेर्नु बगमबेली, कति राम्रो फुलेको छ। ओ शशी दाइ, हेलो, ओ शशी दाइ, यहाँ आउनु, यहाँ छिर्नु न, अरूलाई पनि सिकाउनु छ कि तपाईँहरूले मात्रै आउनु, यहाँ छिर्नु न, अहिले गाडी लान्छ कि, भित्र छिर्नु, भित्र
कहाँ आउनु अरे?
गेट लाउनु, ऊ पर्दैन, तपाईँ आउनु न, गेट लाउनु, अहिले मान्छे फेरि ठोकेर मर्छ। ल यो गाईघाटको तिरुवा नगरपालिका वार्ड नम्बर 10 यो भगवती मन्दिरभन्दा मुनि सेतो पुल छ। यो सेतो पुल अगाडि चाहिँ यो नगरपालिका यो सडक डिभाइडर छ। यो सडक डिभाइडरको सुन्दर हराभरा बनाउनको लागि यहीँको स्थानीय यो पूजा सामग्री भण्डार, हलेसी चस्मा घर, यो टिका डेन्टल केक, गाईघाट केक पार्लरले यो सामग्री बनाउनु भएको छ। यो बारेमा म दिन्छु। तपाईँको शुभ नाम?
नेत्र घिमिरे।
नेत्र घिमिरेजी हुनुहुँदैछ। यो गाईघाट बजारमा यस्तो धेरैवटा यस्तो बारहरू देख्छु, धुपीहरू लगाएको छु, खालि नगरपालिकामा मात्रै आश गर्ने, उनीहरूले गर्छ कि भन्ने आश गरेर तपाईँहरूले आफै स्वयंले यो कसरी लगाउने मन आयो?
मन आयो भन्दा पनि हामीले यसलाई हराभरा बनाउनका लागि हामी बसेको एरियालाई अलिकति सुन्दर शान्त होस्, फुल बगैँचाहरू चाहिँ राम्रो होस् भन्ने हिसाबले हामीले आन्तरिक सल्लाह गरेर हामी चारजना बसेर निर्णय गरेर शशी तुलाधर, टिका खत्री, बिदुर अधिकारी अनि हाम्रो मुरारी तिमिल्सिना गरेर पाँचजना।
को को नाम भनिदिनु? चारजना गरेर लाउनु है। यो तपाईँहरूले जुन गर्नुभयो अरूले यसरी गरेको छैन होइन, अनि बाहिरबाट बिरुवा लाउँछ आउँछन् तर त्यो सबै बाख्राले खान्छ त। अब यो राम्रो हो भने त तपाईँहरूकै पसल अगाडि राम्रो हुने हो नि त होइन, अरूले कतिको सिको गर्छन् जस्तो लागेको छ?
हाम्रै होइन, सिको गरून् भन्ने चाहना चाहिँ हो होइन। कसैले अब त्यो हामीले उद्धृत गरेर यसले गरेन गरौँ भन्ने कुरा आएन, हामीले अरूले सिकोस् भनेर
तपाईँले एउटा नमुना जस्तो भएर अरूले सिकोस् भनेर पनि गर्नुभएको र राम्रो पनि हुनेछ यो। एकदम धन्यवाद।
हामीले जम्मा 11वटा बिरुवा रोपेका छौँ।
एउटामा चाहिँ कति जति लगानी लाग्यो?
लगभग धेरै पैसा छैन, 2200 मात्रै लगाएको लगानी।
2200 जति। ल, नेत्र घिमिरेजी हुन्छ, आफै लाग्नुभएको छ। यो रोप्दै गरेको भिडियो सिडियो पनि थियो होला तपाईँहरूसँग, मलाई त्यो उपलब्ध हुन्छ। धेरै धेरै धन्यवाद नेत्र घिमिरेजी। र अरूले पनि आफ्नो पसल घर अगाडि यसरी गर्न सकिन्छ नि होइन, यो एउटा पाठको रूपमा हुन्छ। र आफ्नो नगरपालिका सबै काम नगरपालिकाले आशा गरेर होइन हुन नि, आफूले पनि गर्नु पऱ्यो नि त यो घर अगाडि।
पाठको रूपमै
हस् धन्यवाद। यो बार मजाले ल्याएर फेरि मान्छे ठोकेर यसरी लगाइदिनु भएको छ यो बगमबेली फुल। र अरूले पनि यो आफ्नो ठाउँ अगाडि यसरी गर्न सकिन्छ। अहिले
तपाईँले विभिन्न कलरको ल्याएका छौँ, यसलाई फुलेको हेर्न पाइयो भने चाहिँ मजा आउँछ।
रातो हस् यो बगमबेली हामीले यहाँ देखिरहेको छौँ, कति राम्रो हराभरा छ। यो आफ्नो ठाउँ आफै बनाउनको लागि चाहिँ यसरी स्थानहरू लागेको छ र तपाईँहरूले पनि यसरी गर्न सक्नुहुन्छ। हेर्नुहोस् यस्तो राम्रो झकिजाओ छ।